बागमती प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालयले यो गाई भैँसीमा लाग्ने यो एउटा जटिल रोग, यो लम्पी स्किनको विरुद्ध बागमती प्रदेश सरकारले 2081को कार्यविधि स्वीकृत गरेको छ र पटबारीसँगै यो अभियानलाई चाहिँ प्रभावकारी ढङ्गले अगाडि बढाउनको निमित्त आजदेखि हामीले यो अभियान सुरु गरेका छौँ र विशेष गरी लम्पी स्किन डिजिज नियन्त्रण तथा रोकथामको लागि सप्ताहव्यापी खोप अभियान सञ्चालन कार्यविधि 81 स्वीकृत सँगसँगै गाईमा र भैँसीमा लाग्ने रोग र यो जटिल रोगले चाहिँ दुध उत्पादन घट्ने, यो थुनेलो हुने, त्यस पछाडि पशु दुब्लाउने अनि यो बजार मूल्य कम हुने, प्रजननमा समस्या हुने अनि छालाको समस्या हुने र उपचार लागत बढ्ने यो जटिल समस्याको रोग भएको कारणले गर्दा आम किसानहरूलाई र आम हाम्रो चाहिँ व्यवसायहरूलाई चाहिँ यसले ठुलो आर्थिक क्षति पुर्याइरहेको अवस्थामा बागमती प्रदेश सरकारले चाहिँ यो क्षतिलाई न्यूनीकरण गर्नको लागि अब लम्पी स्किन रोग लाग्नुभन्दा अगाडि पूर्व तयारी व्यापक गर्नुपर्छ भन्ने हिसाबले हामीले 76,200 भन्दा माथि चाहिँ यो अभियान सुरु गरेका छौँ र 119 पालिकामा 1121 वडामा चाहिँ बागमती प्रदेश सरकारले स्थानीय तहहरूसँग समन्वय र सहकार्य गरेर यो अभियानलाई सफलतापूर्वक कार्यान्वयन गर्ने र आम किसानहरूलाई चाहिँ यो भ्याक्सिनले चाहिँ एउटा ठुलो ऊर्जा दिनेछ र किसानहरूको पशुधनलाई सुरक्षा दिनेछ भन्ने हामीले विश्वास लिएर यो कार्यक्रमलाई अगाडि बढाएको हो।
अगाडि जुन आक्रान्तको रूपमा यत्र गाई बस्तुहरूको चाहिँ मृत्यु भयो अथवा चाहिँ क्षति भयो, दुधको उत्पादनमा घट्यो, कृषकहरूले चाहिँ ठुलो आर्थिक क्षति बेहोर्नु पर्यो। अब त्यसलाई चाहिँ समस्या समाधानार्थको लागि चाहिँ हामी तत्कालै पनि लाग्यौँ, तर चाहिँ त्यतिखेरको अवस्था कुन भ्याक्सिन अथवा चाहिँ कहाँ उपलब्ध छ भन्ने कुराहरू चाहिँ स्रोत साधन पनि तुरन्त तयारी अवस्थामा पनि थिएन होला र चाहिँ त्यतिखेर अब यो चाहिँ अलिक कन्ट्रोलमा आएको छ। यस्तै रोगहरू यो आउन सक्छ होइन, यहाँहरूले देख्नुभयो। त्यसले गर्दाखेरि हामीहरूले प्रिभेन्टिभ मेजर्सको रूपमा चाहिँ हामीहरू यो अभियान लागेको हो। त्यस कारणले चाहिँ यो सम्पूर्ण गाईबस्तुमा चाहिँ हामी खोप लगाउँदैनौँ। 5 देखि 10% हुन्छ होला हाराहारीमा हाम्रो स्रोत साधन क्षमता होइन, अब रिसोर्सेसहरूको हिसाबले गर्दाखेरि सबैमा पर्दैन पनि, किन भन्दाखेरि यो त सरुवा रोग हो, एउटामा देखिएपछि चाहिँ तुरुन्त लगाउनु पर्यो सबैमा, तर नदेखिएको नआओस्, नदेखियोस्, नफैलियोस् भन्ने हिसाबले प्रिभेन्सनको रूपमा लिएको हुनाले सबैमा आवश्यक पनि पर्दैन।
चिकित्सक डाक्टर ब्रजकिशोर ठाकुर, पशु सेवा कार्यालय मकवानपुर हेटौँडाको कार्यालय प्रमुख। लम्पी स्किन डिजिज रोग बागमती प्रदेश कृषि तथा पशुपन्छी विकास मन्त्रालय, पशुपन्छी मत्स्य विकास निर्देशनालय अन्तर्गत पशु सेवा कार्यालय मकवानपुरले आब 81/82 को कार्यक्रम अन्तर्गत नै यो मकवानपुर जिल्लामा 10वटा पालिका, एउटा हेटौँडा उपमहानगरपालिका, एउटा थाहा नगरपालिका र 8वटा पालिकाहरूमा लम्पी स्किन रोग नियन्त्रण तथा रोकथामको लागि पशुहरूलाई मृत्युबाट जुन 1 देखि 5% मृत्युदर र मोर देन 50% चाहिँ मोर्बिडिटी भनेको सङ्क्रमण हुने रोगलाई, भाइरस रोगलाई त्यो नियन्त्रण गर्नको लागि सप्ताहव्यापी कार्यक्रम मिति 2081 4/25 गतेदेखि 31 गतेसम्म साउन महिनासम्म चाहिँ के हो त भन्दाखेरि यो रोगको लागि हामीले यो रोग चाहिँ नफैलोस् र उत्पादन र उत्पादकत्व चाहिँ नघटोस् र पशुधनको क्षति नहोस् भन्ने हेतुले गर्दाखेरि यो मकवानपुर जिल्लामा 9100 भ्याक्सिन हामीले लगाइरहेको अवस्था छ र यसमा 62वटा हामीले भ्याक्सिनेटरहरूलाई नियुक्त गरेका छौँ र यो प्रत्येक पालिकाहरूमा ती भ्याक्सिनेटरहरूलाई उहाँहरूले आइडी कार्ड, लजिस्टिक सपोर्टहरू दिएर पठाएका छौँ र आजको मितिदेखि नै उहाँहरूले सुरु गर्नुभएको छ। त्यसै अनुरूप आज हामीले मकवानपुर गढी गाउँपालिकाको मनोकामना र श्रमिक किसान सहकारीमा माननीय मन्त्रीज्यू कृषि तथा पशुपन्छी विकास मन्त्रालयका प्रकाश श्रेष्ठज्यू र आदरणीय सचिवज्यू विनोद भट्टराईज्यू र पशुपन्छी तथा मत्स्य विकास निर्देशनालयका निर्देशक गौरीमान श्रेष्ठ र हाम्रो पशु कार्यालयका टिम लगायत पत्रकारज्यूहरूको उपस्थितिमा, किसानहरूको उपस्थितिमा त्यहाँनिर हामीले शुभारम्भ उद्घाटन हामीले गऱ्यौँ। र आजकै दिनदेखि यहाँ चाहिँ हाम्रो 8वटा यो प्रदेशमा 8वटा पशु कार्यालय, 5वटा सम्पर्क कार्यालय रहेको छ र सबै यो बागमती प्रदेशभरि नै यो हाम्रो भ्याक्सिनेसनको कामहरू भइरहेको छ। त्यसै अनुरूप नै हामीले यहाँनिर मकवानपुर जिल्लामा हामीले यो भ्याक्सिनका कामहरू गरिरहेका छौँ। विगतको यसो इतिहास हेर्ने हो भन्दाखेरि 80 सालमा यो रोग पुस माघ महिनादेखि सुरु भयो र जेठ असारदेखि चाहिँ पशुधनको चाहिँ एकदम ठुलो मात्रामा क्षति हो र यो अहिले हामीले त्यसलाई एउटा पाठको रूपमा एउटा सिकेर अब सुरुमै हामीले खोप र बायोसेक्युरिटी हामीले अपनायौँ भने यो रोग फैल्न दिँदैनौँ भन्ने हेतुले हामीले यो कामहरू सुरु गरेका छौँ। र मलाई जहाँसम्म लाग्छ यो मकवानपुर जिल्लाका पशुहरू जुन दुधालु पशुहरूमा जुन यो रोगको बढी सङ्क्रमण हुन्छ र रैथाने पशुमा इम्युनिटी पावर भएकोले यो कम क्षति हुन्छ, त्यो चाहिँ हामीले रोक्न सक्छौँ। र यसको मेजर कुरो के हो भन्दाखेरि यो रोग खास गरिकन लामखुट्टेको टोकाइ, झिङ्गा, उपियाहरू र यिनीहरूको चाहिँ ले गर्दा, टिक्सहरूले गर्दाखेरि, किर्नाहरूले गर्दाखेरि यो रोग फैलिन्छ। र जुन गोठहरू जहाँनिर छ त्यो गोठको वरिपरि झारपात राख्नु हुँदैन, पानी जम्न दिनु भएन र यसलाई सरसफाइमा विशेष गरिकन ध्यान दिनुपर्ने अवस्था देखिन्छ र किसान चाहिँ सजग हुनुपर्छ। र एउटा गोठमा यदि रोग फैलियो र फेरि चाहिँ त्योनिर प्राविधिकबाट होस् अथवा किसानबाट, त्यो प्राविधिक र किसानहरूको गोठमा त्यही लुगा लगाएर त्यही जुत्ता लगाएर जानु भन्दाखेरि त्यो रोग सर्छ। त्यस कारणले बायोसेक्युरिटी र खोप चाहिँ यसको मेजर चाहिँ प्रिभेन्सन हो भन्ने मलाई लाग्छ। धन्यवाद।